जिउ अनुसारको अरे मलाई के खान्थ्यो के ल्याऊ?
यता सिद्धान्त यता हजुर यता अलिकति कुशल।
बाबु।
मैले पनि बिहान फोनबाट ह्याप्पी बर्थडे भनिसकेको छु, फेसबुकबाट पनि ह्याप्पी बर्थडे भनेको छु, ह्याप्पी बर्थडे भनेको छु। खास के बुट्टासुट्टा केही भरेको छैन मैले। बुट्टै भर्ने हो भने एकजना कविको शब्द सापट्य भन्ने हो भने हिमाल लिटर, पहाड केजी र तराई मुरी ह्याप्पी बर्थडे। धेरै धेरै शुभकामना। हरिवंश र मेरो सहयात्रा हुँदाखेरि हरिवंश 22 वर्षको थियो जम्मा। 22 वर्षको उमेरमा म 29.5 वर्ष थिएँ। अहिले हरिवंश 60 वर्ष, म 67.5 वर्ष भइसकेको छु। यो त्यत्रो उमेरदेखि यत्रो उमेरसम्म कन्टिन्यू यात्रा गरिसक्नु भनेको हामी आफैमा पनि गर्व लाग्छ। मलाई औधी औधी खुसी लाग्छ। म जहिले पनि हरिवंशको आमा बाबालाई धन्यवाद दिन्छु। हरेक बिहान प्रातः स्मरणीयको रूपमा मुख धुँदा नुहाइसकेपछि मेरो आमा बाबालाई जल चढाउने सिलसिलामा हरिवंश आमा बाबालाई पनि जल चढाउने गरेको निरन्तरता दिइरहेको छु अहिलेसम्म पनि। आज बिहान पनि दिएको थिएँ र अहिले पनि हरिवंशको आमा बाबालाई धेरै धेरै धन्यवाद, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। हरिवंश मेरो अद्वितीय र कुनैसँग कम्पेयर गर्न नमिल्ने नसकिने मित्र हो। हरिवंश मित्र पनि हो, साथी पनि हो, अभिभावक पनि हो। मैले महको म भन्ने किताबमा पनि लेखेको छु हरिवंशको विषयमा। हरिवंश भनेको जस्तो मित्रता भनेको हिरा हो भनेर भनिन्छ। मैले पढेको थिएँ एक ठाउँमा, मित्रता भनेको हिरा हो, माया भनेको सुन हो। हिरा भनेको फुट्न सक्छ, मित्रता पनि फुट्न सक्छ। माया भनेको सुन हो, सुनलाई टुक्रा गर्न सकिन्छ तर जोड्न पनि सकिन्छ। महजोडी भनेको यस्तो माया हो जुन माया मिसेको मित्रता, सुनले समातेको, सुनले पक्रिराखेको एउटा हिराको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्न सकेको छौँ। तिमीलाई धेरै धेरै शुभकामना। Happy birthday to you.
मेरो त एउटा स्वर थियो, धुर्मुसले लिइदिइहाल्यो। आफ्नै स्वर छैन, केले बोल्ने?
सबै रोजलाई हेरे फेरि सबै आदरणीय भाइ बहिनीहरू, पत्रकार साथीहरू, सिङ्गो रेडियो एउटा संस्था जुन हास्य व्यङ्ग्य क्षेत्रको लागि एउटा अभिभावक भएर उभिएको छ, उहाँहरूले मेरो जन्मदिनलाई यत्रो ठुलो महत्त्व दिएर यहाँ आइदिनु भयो। सबै तपाईँहरूलाई देखेर मलाई मेरो भित्रभित्र, बाहिर ननिस्की पनि भित्रभित्र आँखा टल्प लागेको छ, छातीमा के के हिँडेको जस्तो महसुस भइरहेको छ। म असाध्यै यहाँहरूसँग कृतज्ञ छु। यो पहिले पहिले बर्थडे मनाउने चलनमा मेरो आमाले सम्झना स्वरूप मलाई थाहा छ अष्टचिरञ्जीवीको पूजा आजा गरिदिनुहुन्थ्यो। अनि त्यो बेलामा त्यस्तो गिफ्ट दिने, त्यस्तो विस गर्ने त्यस्तो चलन थिएन। त्यो बेलामा अष्ट चिरञ्जीवीको पूजा हुन्थ्यो भनेदेखि आज मैले वरिपरि सबै अष्ट चिरञ्जीवीहरू भेटाएको छु। मेरो ग्रह दशा हुनुहुन्छ तपाईँहरू। कुनै कुनै दशा राम्रो पनि हुन्छ। शनि दशा लाग्यो भनेदेखि फलिफाप हुन्छ मान्छेलाई, अनि राहु लाग्दाखेरि पनि फलिफाप हुन्छ मान्छेलाई। त्यसैले मैले तपाईँहरूलाई मेरो ग्रह दशा सम्झेको छु। तपाईँहरूले मेरो जिन्दगीलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो। अनि यत्रो कलाकार साथीहरू, यत्रो नेपाली हास्य व्यङ्ग्यको अहिले यत्रो ठुलो इज्जत बढेको छ नेपालमा।
कि हास्य व्यङ्ग्यले नै नेपाली संस्कृतिलाई थामिरहेको छ।
र विशेष गरी आज हरिदाईकै जन्मदिन भएको अवसरमा मैले हरिदाईका धेरैभन्दा धेरै क्यारेक्टरहरूको क्यारिकेचर पनि गरेको छु र म वास्तविक स्वरको पनि अलिअलि त्यो प्रभावित भएको कारणले गर्दाखेरि क्यारिकेचर गर्ने भएकोले सम्पूर्ण दाईहरू समक्ष सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्दै हरिदाईको वास्तविक स्वरमा हरिदाईलाई जन्मदिनको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो त आज, त्यसको सानो एउटा कोसिस मात्रै मिले मिलिहाल्यो, मिलेन भने पनि मिलेन मिलेन होइन, दिउँ न के बिग्रिएको छ र। दाईलाई एकदम हृदयदेखि शुभकामना दाई जन्मदिनको अवसरमा। यो दाईको चाहिँ 60औँ जन्मदिन, सानै जन्मदिन हो, यसमा चाहिँ शुभकामना दाईलाई।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन, नयाँ गेटअप पनि गर्नुभएको छ है, आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ। हाम्रो एकदम रमाइलोको साथ सुटिङ भइरहेको छ है भाइ। हामी तराईमा सुटिङ गरेर आयौँ, एकदमै राम्रो भयो। हाम्रोमा फेरि अलि पाको कलाकार लिने भन्ने थियो है, सबै बालबालिका परेछन्, त्यही भएर चाहिँ हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है, बिहानै भात खुवाउने, बेलुकै भात खुवाउने, लुगा धोइदिने, भाँडा माझिदिने, यस्तो पनि चलिरहेको छ। हाम्रो रमाइलै छ। अब सबैलाई एकदम खुसी लागेको छ भाइ है। भाइहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ भाइ है, एकदमै अलौकिक काम गरिरहनु भएको छ। हाम्रो सधैँभरि भाइलाई शुभकामना है भाइ, एकदम शुभकामना। भगवान्ले सधैँभरि राम्रो गरून् है, देश राम्रो हुनुपर्छ भाइ। देश राम्रो भयो भनेदेखि सबै चिज राम्रो हुन्छ। आफ्नो कामप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। रेडियो अडियोलाई पनि विशेष धन्यवाद है। दिपेन्द्र खनिया, धेरै कुरो उहाँको बारेमा भनौँ भने उहाँ रोइ पनि हाल्नुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ संसारकै सबभन्दा धेरै ठुलो पिलपिले पनि हो जस्तो लाग्छ। बेलुका त तालमा धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ। समग्र रेडियो अडियोले चाहिँ हामी सबै हास्य कलाकारको जन्मदिन मनाउन एकदमै माया गरेको छ। हरेक वर्ष हरेक कलाकारलाई चाहिँ जन्मदिन मनाएर धेरै ठुलो गुण लागेको छ नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा। रेडियो अडियो परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई एकदम मुरी मुरी धन्यवाद, विशेष गरी धुर्मुस भाइ है भाइ, फोन गर्दै गर्नु है भाइ, है भाइ, एकदमै खुसी लागेको छ है। अनि हाम्रो माग्ने बुढो हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद। बसु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ, उहाँलाई पनि किरण केसी दाइलाई एकदमै अघि नै मलाई आउने बित्तिकै झम्टिहाल्नु भएको थियो। तैँले चाहिँ एउटा स्ट्याटस पनि लेखिनुहोस् फेसबुकमा 17 गतेको बारेमा, यो 15 गतेलाई पनि मात खुवाउने फिल्म हो भन्नुभएको छ। यसले सबै रेकर्ड तोडोस्, हामीलाई आशीर्वाद लागोस्। यो 17 गतेले नेपाली चलचित्र उद्योगमा एउटा इतिहास रच्न सफल होस्। सबैलाई शुभकामना, धन्यवाद, धन्यवाद, धन्यवाद।
खास खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडो कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेको चाहिँ खालि किचित गरेको चाहिँ के पक्का हानेर तेरो टाउको टुटुलको नेरै लडाइदिन्छु नि थाहा हुन्छ। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्नु छैन। लात्तले तेरो पक्का के।
यस्तै यस्तै।
अघि एकजनाले प्रश्न सोध्नु भएको थियो मलाई, हरिवंश दाईलाई जन्मदिनको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ भनेर भन्नुभएको थियो। अनि हरिवंश दाईका 60औं वसन्तहरू नेपाली भाषीहरूलाई हँसाउँदै बितिसकेछन् र जिन्दगीमा योभन्दा अर्को पेसा कुनै सोच्दा पनि सोच्नु भएन र खालि उहाँको एउटै जीवनको लक्ष्य हँसाउने मात्रै रह्यो। म नेपाली भाषी यस अर्थमा भने कि 3 करोडले मात्रै हेर्ने होइन, अरू देशमा पनि नेपाली बुझ्ने नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू पनि सबैलाई मन्त्रमुग्ध बनाएर यहाँसम्म आउनुभयो र जसरी सबैलाई हँसाएर यहाँसम्म लिएर आउनुभयो, बाँकी दिनहरू उहाँका बाँकी दिनहरू पनि त्यसै गरी हाँसी खुसी बितोस् भनेर भन्न चाहन्छु। र यो शत्रु गतेलाई धेरै आशा गरिएको छ, यो राम्रो बन्छ भन्ने नै छ चर्चा बजारमा र धेरै राम्रो होस्। धेरै धेरै शुभकामना दाइ, मदन दाईलाई पनि सँगसँगै।
अमेरिकामा जे भयो राम्रो भयोको फिल्म प्रिमियर सो गर्न हामी गइरहेको थियौँ। मैले प्लेनमा धेरै रक्सी खाएँ, खाए पनि तर कहिले अभद्र व्यवहार गर्थिनँ, किन अनुहारबाट पनि थाहा हुन्छ लडेको घाउ चोट लागेको अहिलेसम्म छैन। रमाइलो गर्नुपर्ने मान्छे, सधैँ नाचगान गर्नुपर्ने, रमाइलो जोक हँसाउने ठट्टा मजा गरेर रमाइलो गर्नुपर्ने। असारको 13 गते 12 गते अमेरिका पुग्यौँ। 13 गतेको दिन क्रिस्टी केसी र हाम्रो सुवर्ण छेत्रीको घरमा एउटा गेट टुगेदर थियो। त्यो त्यहाँ मैले करिब करिब 1.5 बोतल जति हान्ने सुत्नु पर्ने थियो हरिवंशसँग। राति घुरी छु, सुत्नै सकेन हरिवंश। कोरिडोरमा ओर्दर ओर्दर गरेर बिहान त्यो पोजिटिभ गाली क्या, गालीमा पनि माया मिसाएर गाली भन्छ नि, ए लाटा के गरेको तिमीले यहाँ त, यो टाइपको त्यो गालीमा माया मिसेको थियो। त्यो मायामा एउटा लेसन, एउटा शिक्षा थियो। र आज हरिदाईको बर्थडे हुन गइरहेको छ, साथसाथै मन्दाले पनि जोड्ने क्रम छ। Thank you radio अडियोलाई पनि सबैको बर्थडेहरू तपाईँले मनाइदिनु गर्नुभएको छ, अभिभावकत्व तपाईँले गर्नुभएको छ। आज तपाईँको निमन्त्रणा सम्पूर्ण पत्रकार, अनलाइन साथीभाइहरू, पेपर मिडिया, अरू मिडियाहरूको साथीहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि पुनः हरिलाई हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, मनले चिताप होस्, पारिवारिक सुख शान्ति समृद्धि छाओस्, कला र संस्कृतिमा अझ बढी क्रिएसन, अझ बढी क्रिएटिभ, अझ बढी सशक्त माध्यम तिम्रो दिमागमा आइरहोस्। नाट्यश्रीले बास गरून्, सरस्वतीले गालामा तिम्रो दिमागमा किस खाउन्। फेरि पनि happy birthday, happy birthday, happy birthday भन्न चाहन्छु। धन्यवाद।
असाध्यै राम्रो किरण दाई।
बिहानदेखि धेरैचोटि भइसक्यो हो, फेरि पनि ह्याप्पी बर्थडे, एकदमै शुभकामना। यताउता के दियो भन्दाखेरि अब सबभन्दा ठुलो त माया दिइरहेको छु, तर आज चाहिँ बिहान एउटा आइफोन गिफ्ट दिएँ मैले, त्यही हो। अनि त्यो थियो अरे मलाई पनि याद छैन, तर के अरे म कति वर्ष थिएँ अरे, म कति 1-2 वर्ष 3 वर्ष कति वर्ष 4 वर्षको थिएँ अरे, मलाई चाहिँ त्यति याद छैन। अनि बुवाको बर्थडे परेको रहेछ त्यो दिन, अनि मैले एउटा यत्रो प्याकेट झोलाको प्याकेट ल्याएर ऱ्याप गरेर मजाले ह्याप्पी बर्थडे बुवा भनेर दिएछु। बुवालाई ओहो यत्रो बच्चाले के ल्याएर दिएछ भनेर एकदमै क्युरियोसिटी भएछ। अनि हतपत यसो ल्याएर खोलेर हेर्दाखेरि आफ्नै दराजको टाई पकोबाट दिएर रहेछ। भनेपछि मेरो फर्स्ट गिफ्ट चाहिँ त्यही हो होइन।
दिन त बिहानै दिइसकेको हो, अब फेरि पनि सबैको अगाडि भन्छु ल ह्याप्पी बर्थडे। सधैँभरि माया गरिरहनु पाऊँ, माया दिइरहन पाऊँ, सधैँभरि साथ दिइरहनु पाऊँ, सधैँभरि सँगसँगै यत्तिकै हिँडिरहनु पाऊँ। हजुरलाई कहिले केहीले केही रोग व्याध नलागोस् होइन, मैले भन्ने यही छु।